App partner Molko App in association with Seven Seas International Films. Furniture partner Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
तपाईलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।
दर्शकवृन्द नमस्कार। राम्रो नराम्रो जस्तो जे भए पनि वर्ष 2081 साललाई हामीले विदा गर्दै 2082 सालमा हामी प्रवेश गरिसकेका छौँ। 2081 साल हाम्रो चलचित्र क्षेत्रका लागि भने फलदायी नै भयो भन्नुपर्छ। पूर्णबहादुरको सारङ्गी जस्तो चलचित्र वर्ष 2081मै प्रदर्शन भयो र अभूतपूर्व व्यापारिक रेकर्ड समेत बनायो। सारङ्गीको व्यापारिक रेकर्ड तोड्न सम्भवतः अब रिलिज हुने चलचित्रका लागि फलामको चिउरा चपाएको बराबर हुनेछ। तथापि पूर्णबहादुरको सारङ्गी टिमले आफ्नो चलचित्रले यस्तो व्यापार गर्ला भन्ने एक रति पनि सोचेका थिएनन्। त्यसैले कर्म गर्न छाड्नुहुन्न, राम्रो कर्मको फल अवश्य मिल्नेछ। जे होस्, नेपालमा मात्रै होइन, हलिउड र बलिउडमा पनि सयौं चलचित्र बन्छन्, तर सफल हुने भनेको त्यही हातको औँलामा गर्न मिल्ने मात्रै हो। त्यसैले हामीकोमा बनेका सबै चलचित्र सफल भएनन्, यो के भएको होला भनेर तनाव लिनुको साटो त्यो हातको औँलामा गर्न मिल्ने सफल चलचित्रको लिस्टमा पर्न सक्ने चलचित्र बनाउन लागौँ, यसमा सबैको भलो होला। के कसो? फेरि पनि नमस्ते, म हुँ सचित खड्का र यो हो कार्यक्रम रजतपट। वर्ष 2082 को यो पहिलो कार्यक्रमका साथमा उपस्थित भएको छु, सायद मन पराउनु हुनेछ। हाम्रो नियमित प्रस्तोता प्रकाश सुवेदी केही समयका लागि नेपाल बाहिर हुनुहुन्छ। गत साता नै उहाँले बिदा मागेर अबको केही हप्ता मलाई सम्पूर्ण रूपमा कार्यक्रम जिम्मा लगाएर जानुभएको थियो। गत साता कार्यक्रम हेर्न छुटाउने दर्शक महानुभावहरूका लागि यो जानकारी गराए। दर्शकवृन्द, यहाँहरूको नयाँ वर्ष 2082 साल कस्तो भयो? नयाँ वर्षको पहिलो दिन सायद सबैले नै राम्रोसँग मनाउनु भयो होला। नेपाली चलचित्र क्षेत्रका लागि पनि नयाँ वर्षको पहिलो दिन निकै सुखद रह्यो। पहिलो कुरा त नयाँ वर्षको दिन चैत्र 29 गतेदेखि लागेका दुई चलचित्र कर्मा र पिताम्बरको व्यापारमा प्लस भयो। सँगै अन्जिला, बसन्त र होस्टनसम्मले आफ्नो व्यापार बढाए। यस्तै नयाँ वर्षकै दिन करिब करिब एक दर्जन जति चलचित्रको निर्माण घोषणादेखि रिलिज मिति घोषणा र केही चलचित्रका प्रचार सामग्री समेत सार्वजनिक गरिए। यसर्थ वर्ष 2081 जस्तै 2082 सालमा पनि थुप्रै चलचित्र बन्नेछन् र रिलिजका लागि हानथाप हुने देखिएको छ। वर्ष 2082मा पल शाह चलचित्र निर्माताका रूपमा प्रस्तुत हुँदैछन् भने रामबाबु गुरुङ र उपेन्द्र सुब्बा बीच देखिएको केही खटपटमा मेलमिलाप भई यी दुईले पुनः सँगै जारी जस्तो ब्लकबस्टर चलचित्रको सिरिज बनाउने घोषणा गरेका छन्। यो सँगै अरू थुप्रै गतिविधि भएका छन् 2082 साल वैशाख 1 गते नै। बाँकी यो रिपोर्टमा। सयौं म्युजिक भिडियो र केही चलचित्रमा अभिनय गरेपछि अब अभिनेता पल शाहले चलचित्र निर्माण पनि गर्ने भएका छन्। नयाँ वर्षको अवसर पारेर पलले निर्माण गर्ने पहिलो चलचित्रको घोषणा गरिएको छ। पल शाह फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको चलचित्रको नाम भने यानी माया राखिएको छ। यो चलचित्रलाई विकास सुवेदीले निर्देशन गर्दैछन्। विकास चलचित्र प्रकाश, पूजा सार्की र महाभोजका कथा लेखक समेत हुन् र चलचित्र यानी मायाबाट उनले चलचित्र निर्देशनमा डेब्यू गर्दैछन्। फ्यामिली ड्रामा कथामा आधारित रहेर यो चलचित्र बन्ने बुझिएको छ। चलचित्रको स्क्रिप्ट पनि निर्देशक विकास सुवेदीले लेखेका हुन्। जे होस्, पलले आफ्नो कम्पनी पल शाह फिल्म्सलाई दर्शकहरूले निकै माया दिएको भन्दै यो ब्यानरबाट चलचित्र निर्माणमा अगाडि बढ्न लागेको बताएका छन्। पलले यसअघि केही म्युजिक भिडियोहरूको निर्माण समेत गरेर आफ्नै युट्युब च्यानलमा रिलिज गरेका थिए। चलचित्रको छायाङ्कन असारबाट प्रारम्भ गरिने र चलचित्रमा सम्भवतः पल शाह नै मुख्य भूमिकामा देखिने र अन्य कलाकारहरूको फाइनल गर्न बाँकी रहेको भने निर्देशक सुवेदीले बताएका छन्। यसअघि दशैंको फुलपातीको मितिबाट डेग नहल्ने भन्दै चलचित्र सुटिङमा जानु पूर्व नै रिलिज मिति घोषणा गरिएको चलचित्र डबल ट्रिपलको अन्ततः रिलिज मिति परिवर्तन गरिएको छ। चलचित्रका निर्माता एवं निर्देशक अशोक शर्माले अब आफ्नो चलचित्रलाई फागुन 1 गतेबाट प्रदर्शनमा ल्याउँदैछन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट लेख्दै निर्देशक शर्माले डबल ट्रिपलको नयाँ प्रदर्शन मिति घोषणा गरेका थिए। निर्देशक शर्माले फेसबुक पोस्टमा लेखेका छन्, दशैंमा धेरै सिनेमाहरू आउने भए भर्सक मिलाएर कम सिनेमा ल्याएर निर्माता साथीहरू पनि सेफ होस् भन्ने हेतुले सहमति बनाउने प्रयास गर्दा कोही पनि एक इन्च सर्न पनि तयार भएनन्। त्यसैले डबल ट्रिपल अब 2082 साल फागुन 1 गते रिलिज हुनेछ। जे होस्, चलचित्रमा दयाहाङ राई, खगेन्द्र लामिछाने, मिरुना मगर, केकी अधिकारी, राजाराम पौडेल, उदय सुब्बा, उल्सन विक्रम राई, माउसे गुरुङ, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहनेछ। राजबहादुर सानैको निर्देशनमा निर्माण भएको चलचित्र सिटामोलले आफ्नो प्रदर्शन मिति घोषणा गरेको छ। वैशाख 1 गते चलचित्रको पोस्टर सार्वजनिक गर्दै रिलिज मिति समेत घोषणा गरिएको हो। चलचित्र सिटामोल श्रावण 23 गतेबाट प्रदर्शनमा ल्याइने भएको छ। सार्वजनिक पोस्टरमा चलचित्रका मुख्य कलाकार सौगात मल्ल र बेनिसा हमाललाई प्रस्तुत गरिएको छ। पोस्टरमा सौगात वैशाखीको सहाराले हातमा रातो भाले समातेर उभिएका छन् भने उनको छेउमा बेनिसा हमाल बच्चा बोकेर प्रसन्न मुद्रामा देखिएकी छन्। सार्वजनिक पोस्टर हेर्दा लाग्छ चलचित्रमा उनीहरू श्रीमान श्रीमतीको भूमिकामा छन्। जे होस्, चलचित्र सिटामोलले माओवादी जनयुद्धको कथा उठान गरेको बुझिएको छ र चलचित्रमा सौगातले जनयुद्धको घाइतेको भूमिका निर्वाह गरेका छन्। सौगात र बेनिसाका अलावा चलचित्रमा लोकेन्द्र लेखक, भूगोल कार्की, हिउँवाला गौतम लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। लामो समयको ग्याप पश्चात निर्देशक ओम प्रतीकले चलचित्र मोहोरको निर्देशन गरेका थिए र चलचित्र मोहोरको केही समय अगाडि मात्रै सुटिङ सकिएको छ र निर्देशक ओम प्रतीक यतिखेर चलचित्रको पोस्ट प्रोडक्सनमा बिजी छन्। यसैबीच नयाँ वर्ष 2082 को अवसर पारेर ओमले नयाँ चलचित्र निर्माण घोषणा गरेका छन्। ओमले अब बनाउने चलचित्रको नाम भने ढुकढुकी राखिएको छ। यसअघि चलचित्र ढुकढुकी करिब 25 वर्ष अगाडि विनोद मानन्धर र करिश्मा मानन्धरले निर्माण गरेको चलचित्र थियो र अब बन्ने चलचित्र ढुकढुकीको लेखक समेत निर्देशक ओम प्रतीक नै हुन्। चलचित्रको छायाङ्कन तिहारपछि सुरु हुने बताइएको छ र चलचित्रका लागि अहिले कोही पनि कलाकार फाइनल गरिएको भने छैन। गत वर्षको पुसमा रिलिज भएको चलचित्र कार्साङका निर्देशक यम शेर्पाले अब नयाँ चलचित्र बनाउने भएका छन्। यमले बनाउने चलचित्रको नाम भने मिरमिरे राखिएको छ। नयाँ वर्षको अवसर पारेर एमले आफूले बनाउने नयाँ चलचित्रको घोषणा गरेका हुन्। यार्सा फिल्म्सको प्रस्तुतिमा निर्माण हुने चलचित्रले ग्रामीण परिवेशको कथा भन्ने बुझिएको छ। चलचित्र मिरमिरेको कथा पनि निर्देशक यम शेर्पाले नै लेखेका हुन्। चलचित्रको कलाकार र प्राविधिकका विषयमा भने जानकारी गराइएको छैन। नयाँ वर्ष 2082 को अवसर पारेर चलचित्र जारीको सिक्वल निर्माण घोषणा गरिएको छ। चलचित्रको फर्स्ट लुक सार्वजनिक गर्दै जारी 2 निर्माण घोषणा गरिएको हो। निर्माण टिमले सोमबार सार्वजनिक गरेको पोस्टरमा अभिनेता दयाहाङ राईलाई च्याम्ब्रुङ बजाउँदै गरेको अवस्थामा प्रस्तुत गरिएको छ। चलचित्रको स्लोगन सङ अफ च्याम्ब्रुङ राखिएको छ र चलचित्र जारी 2 लाई 2080 सालको ब्लकबस्टर चलचित्र जारीका निर्देशक उपेन्द्र सुब्बाले नै निर्देशन गर्दैछन् र चलचित्रका लेखक पनि उपेन्द्र स्वयं नै हुन्। उपेन्द्र सुब्बाको डेब्यू निर्देशनमा बनेको चलचित्र जारीले नेपाली बक्स अफिसमा 17 करोड माथिको व्यापार गरेको थियो। जे होस्, चलचित्र जारी 2 वैशाखको तेस्रो साताबाट छायाङ्कनमा जाने बुझिएको छ। चलचित्रमा जारीकै मुख्य कलाकारहरू दयाहाङ राई, विजय बराल र मिरुना मगरको मुख्य भूमिका रहनेछ भने सँगसँगै चलचित्रमा रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, माउसे गुरुङ, कमलमणि नेपाल लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहनेछ। बाँसुरी फिल्म्स र कबड्डी फिल्म्सको ब्यानरमा निर्माण हुने चलचित्रलाई रामबाबु गुरुङले निर्माण गर्नेछन्। यो चलचित्रको सम्पूर्ण छायाङ्कन पाँच थरका विभिन्न पर्यटकीय स्थानमा गरिने समेत बुझिएको छ। निर्देशक तुलसी घिमिरेको निर्देशनमा निर्माण भइरहेको चलचित्र पहाडको प्रदर्शन मिति घोषणा गरिएको छ। चलचित्र पहाड तिहारको अवसर पारेर कार्तिक 7 गतेबाट प्रदर्शनमा ल्याइने भएको छ। युवा जनशक्ति विदेश पलायन हुँदा खाली भएका पहाड र यसले ल्याउने सामाजिक र आर्थिक समस्यालाई चलचित्र मार्फत प्रस्तुत गरिएको छ। नेपाल सँगसँगै अन्तर्राष्ट्रिय प्रदर्शनका लागि समेत उपयुक्त समय मिलाउनका लागि चलचित्र कार्तिक 7 गतेबाट प्रदर्शनमा ल्याउन लागि निर्देशक घिमिरेले जानकारी दिएका छन्। गोर्खा जिल्लामा 36 दिन छायाङ्कन गरिएको चलचित्र पहाडको वैशाख 10 पछिका दिनहरूमा भने भारतको मुम्बईमा समेत बाँकी छायाङ्कन गरिनेछ। चलचित्र पहाडमा पुराना र नयाँ कलाकारहरूको सम्मिश्रण रहेको छ। चलचित्रको मुख्य भूमिकामा अभिनेता मदनकृष्ण श्रेष्ठसँगै सुनिल थापा, विपिन कार्की, रेणुनाथ योगी, अरुण छेत्री, रविन्द्र सिंह बानिया, सलोना बज्राचार्य लगायतका कलाकारहरूको अभिनय रहेको छ। निर्देशक तुलसी घिमिरेकी कान्छी छोरी पञ्चमी घिमिरेले समेत यही चलचित्र मार्फत नेपाली रजतपटमा डेब्यू गर्दैछन्। चलचित्र पहाड नेपालमा भेङ्कटेश इन्टरटेनमेन्टले वितरण गर्दैछ भने विदेशमा सेभेन सिज इन्टरनेसनलले चलचित्रको वितरण गर्दैछ। नयाँ वर्ष 2082 को पहिलो दिनको शुभारम्भ सँगसँगै नयाँ चलचित्र पुष्पलता निर्माण घोषणा गरिएको छ। ओम वायुपुत्र फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण हुने चलचित्रको लेखन तथा निर्देशन सुनिल न्युरेले गर्दैछन्। लभ स्टोरी जनरामा निर्माण हुन लागेको चलचित्रका प्रमुख पात्रहरू भने को को हुने हुन् भने निर्माण पक्षले जानकारी गराएको छैन। थुप्रै चलचित्रमा सहायक निर्देशक भई काम गरेका सुनिल न्युरेले चलचित्र पुष्पलता मार्फत चलचित्र निर्देशनमा डेब्यू गर्दैछन्।
नयाँ वर्ष 2082 सालको अवसर पारेर नयाँ चलचित्र जदौ निर्माण घोषणा गरिएको छ। भद्रकाली मन्दिर परिसरमा चलचित्रको स्क्रिप्ट पूजा गरेर चलचित्रको टाइटल घोषणा गरिएको हो। सिल्भर स्क्रिन इन्टरटेनमेन्ट र सम्मिश्रण मुभिज एन्ड इन्टरटेनमेन्ट प्रणालीको संयुक्त निर्माणमा बन्न लागेको चलचित्रका लेखक भने काजी लिम्बू हुन्। चलचित्रका निर्देशक, कलाकार र प्राविधिकका बारेमा भने चाँडै नै जानकारी दिइने बताइएको छ।
Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu. Perfect Furniture, crafting comfort perfectly. Sitapaila, Kathmandu.
दर्शकबिन, नयाँ वर्षको छेको पारेर चैत्र 29 गतेदेखि लागेका दुई चलचित्र कर्मा र पिताम्बरले पनि व्यापारमा सुनामी ल्याउन भने सकेनन् नै भन्नुपर्छ, ताकि यी दुवै चलचित्रलाई ठूलो सम्भावनाका साथ हेरिएको थियो। त्यसो त चलचित्र बसन्तमाथि पनि धेरैले ठूलो अपेक्षा राखेका थिए, तर चलचित्र बसन्तले पनि बसन्त बहार नै ल्याउन नसके तापनि उपत्यकामा भन्दा उपत्यका बाहिर भने चलचित्र केही राम्रो चल्यो। बक्स अफिस रिपोर्ट अनुसार चलचित्रको कमाई 1 करोड 77 लाख रुपियाँ ग्रस देखिएको छ। तथापि उपत्यका बाहिरका केही हलको रिपोर्ट यसमा नपरेकाले भने चलचित्रले 2 करोडको व्यापार गरेको अनुमान गर्न सकिन्छ। यस्तै चलचित्र पिताम्बरले पनि 4 दिनमा 1 करोड 86 लाख रुपियाँ ग्रस गरेको छ। आजका दिनसम्म चलचित्रले 2.5 करोड माथिको ग्रस कलेक्सन गरेको अनुमान गर्न सकिन्छ। जे होस्, बक्स अफिस प्रणालीमा देशका सबै हललाई समेट्न नसक्नु र विकास बोर्डले बक्स अफिस रिपोर्ट सार्वजनिक गर्न नसक्दा भने दर्शक अन्यलमा परेका छन्। त्यसो त 2082 साल वैशाख 1 गतेबाट कुनै पनि हालतमा आफ्नो मोबाइलमा नभए तापनि विकास बोर्डमा बक्स अफिस रिपोर्ट आउने बनाउँछु भन्ने विकास बोर्ड अध्यक्ष दिनेश डीसीको कुरा पनि कुरामै सीमित भएको छ।
थाहा छैन मोबाइलमा ठ्याक्कै हेर्न पाइन्छ कि पाइँदैन रियल टाइम बक्स अफिस, तर वैशाख 1 गते चलचित्र विकास बोर्डको बक्स अफिसभित्रको ड्यासबोर्डमा भने धनगढीमा एउटा टिकट काटिँदा यहाँ एउटा फ्ल्यास हुने गरी रियल टाइम बक्स अफिस हुने कुरा यहाँहरूलाई निवेदन गर्दछु। यो पूर्व जानकारी पनि गराउँदछु।
जे होस्, अब प्रसङ्ग चलचित्र नरसिंहाको। केही समय अगाडि एक कार्यक्रमका बीच ठुल्ठुला पोस्टरहरू सार्वजनिक गरेर चर्चामा आएको चलचित्र नरसिंहाको बुधबार मात्र एउटा नयाँ गीत सार्वजनिक गरिएको छ। त्यसो त गीत पुरानै हो, तर त्यसलाई रिमेक गरेर चलचित्रमा समावेश गरिएको छ। करिब 28 वर्ष अगाडि बनेको चलचित्र दैव संजोगमा समावेश गीत अच्छा लेकिन लन्डनको चिसोले समाउलालाई यो पटक नरसिंहामा समावेश गरिएको हो। चलचित्र नरसिंह अवतारका लागि सुपरहिट गीत अच्छा लेकिन लन्डनको चिसोले समौलालाई रिक्रिएट गरिएको छ। यो गीत करिब 28 वर्ष अगाडि निर्माण भएको चलचित्र दैव संजोगमा समावेश गरिएको गीत हो र यो गीत आज पर्यन्त पनि निकै नै चर्चित छ। सोही गीतलाई रिक्रिएट गरेर चलचित्र नरसिंह अवतारमा निर्देशक दिवाकर भट्टराईले समावेश गरेका हुन्। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच यो गीत सार्वजनिक गरिएको थियो। सार्वजनिक गीतमा गायक एवं सङ्गीतकार शम्भुजित बास्कोटा र गायिका रचना रिमालले स्वर दिएका छन् र गीतमा शम्भुजितकै शब्द तथा सङ्गीत समेत रहेको छ। यो गीतको ओरिजिनल भर्जनमा समेत गायक शम्भुजित बास्कोटाले नै स्वर दिएका थिए र फिमेल भोकल भने देविका वन्दनाको रहेको थियो। जे हो, सार्वजनिक गीतको भिडियोमा कविराज गहतराजले कोरियोग्राफी गरेका छन् र राजु विक्रम थापाले यो गीतको भिडियो खिचेका हुन्। गीतको भिडियो सम्पादन भने साहिल खानले गरेका हुन्। सुन्दर लोकेसनमा मेलाको सेट लगाएर खिचिएको यो गीतको भिडियोमा महानायक राजेश हमालसँगै कलाकारहरू राज कटुवाल, नीति शाह, सनिसा भट्टराई, सरोज खनाल, दिपा शाही, उषा खड्गी, बाल कलाकार एभेलिना खड्का र समाइरा थापाले नृत्य गरेका छन्। गीत सार्वजनिक कार्यक्रममा गायक एवं सङ्गीतकार शम्भुजित बास्कोटा र गायिका रचना रिमालले केही अंश गीत गाएर सुनाएका समेत थिए।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया बस्नु, अनि माया छेउमै बस्नु।
जे होस्, सुपरहिट गीतलाई आफ्नो चलचित्रमा समावेश गराउन पाएकोमा भने चलचित्र नरसिंह अवतार टिम निकै दङ्ग देखिएको थियो।
धेरै अगाडि सर्वोत्कृष्ट सुपरहिट भएका गाना आच्छा लेकिन लन्डनमा खेल्न पाउँदा नि एकदमै म खुसी छु।
नरसिंहको पहिलो झलक आज हामीले देख्ने मौका पाएका छौँ। मेरो लागि पनि यो पहिलोचोटि हो, यहीँ बसेर तपाईँहरूको पहिलोचोटि यो गीत हेर्दैछु। आशा गर्छु यहाँहरू सबैले मन पराइदिनु भयो होला। आशा गर्छु दर्शकहरूले यसलाई राम्रो होला। र विशेष यसका सङ्गीतकार शम्भुजित बास्कोटाजीलाई त धन्यवाद मैले दिनै पर्छ।
म चाहिँ आफू म्युजिकको स्टुडेन्ट भएको हुनाले सायदै शम्भुजित दाई चाहिँ नेपालको होइन कि म्युजिकको बुक हो, तपाईँले हेर्नुहुन्छ उहाँको हिस्ट्री। मैले लगभग 8 घन्टामा एयरपोर्टमा बसेर, हङकङ एयरपोर्टमा बसेर उहाँको गीतहरू सुन्ने मौका पाएको थिएँ। मैले सुनेको थिएँ कन्टिन्युसली। मैले एउटा आफू म्युजिकको स्टुडेन्ट भएको हुनाले गर्दाखेरि चाहिँ सायदै एक शताब्दीमा हामीले एकजना यस्तो सङ्गीतकार पाउँछौँ, त्यो हो शम्भुजित बास्कोटा।
जेउस दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा बनेको चलचित्र नरसिंह अवतारमा नियम महर्जनको लगानी रहेको छ। चलचित्रमा दीपक शर्मा ढकाल, नरेन्द्र महर्जन र ध्रुव नेउपानेको समेत लगानी रहेको छ। महानायक राजेश हमालले करिब 8 वर्षपछि यो चलचित्रबाट कमब्याक गरेकाले पनि चलचित्र नरसिंह अवतारको यतिखेर चर्चा भइरहेको छ। दर्शकवृन्द, किन वर्ष 2081मा यति धेरै चलचित्र बने र वर्ष 2082मा पनि बन्नेवाला छन्, केही थाहा छ तपाईँहरूलाई? नेपालमा यति धेरै चलचित्र बन्नुको एउटा प्रमुख कारण विदेशी बजार पनि हो। पछिल्लो केही समय यता हाम्रा चलचित्रहरू विदेशमा राम्रोसँग प्रदर्शन भइरहेका छन्। अझ नेपालमा रिलिज भएकै दिन विदेशमा पनि एकैचोटि हेर्न पाइने अवस्था छ अहिले र विदेशी बजारबाट हाम्रा मेकरहरूले राम्रै पैसा समेत बुझ्ने गरेका छन्। तर विदेशमा चलचित्र प्रदर्शन गराउनेहरूको अवस्था चाहिँ के छ त? के सजिलै हाम्रा चलचित्रहरू पनि विदेशमा अरू विदेशी चलचित्र जस्तै प्रदर्शन हुन्छन् त? विदेशमा नेपाली चलचित्रको बजार र चुनौतीका विषयमा कुराकानी गर्न आज हामीले स्टुडियोमा निम्ताएका छौँ सेभेन सिज इन्टरनेसनलका प्रमुख प्याट्रिक सुवेदीलाई। प्याट्रिकजी, स्वागत छ कार्यक्रममा।
नमस्ते।
हजुर, कस्तो छ हामीले नेपालबाट देखिरहेको विदेशमा नेपाली चलचित्रहरूको बजार एकदमै राम्रो छ, एकदमै मजाले मान्छेले पैसा कमाइरहेका छन् भन्ने कुरा सुनिन्छ, देखिन्छ, मिडियामा त्यही कुराहरू आइरहेको छ। हामीले पनि त्यहाँबाट जे जस्तो समाचारहरू पठाउनुहुन्छ त्यसलाई नै सम्प्रेषण गरिरहेका छौँ। तपाईँ आज प्रत्यक्ष रूपमा हामीसँग हुनुहुन्छ, भनिदिनुहोस् कस्तो छ विदेशमा नेपाली चलचित्रको बजार?
बजार चाहिँ अब लास्ट 2 वर्षमा चाहिँ राम्रोसँग बढिरहेको छ। हरेक देशमा नेपालीहरू थोरै जनसङ्ख्या भएको देशदेखि लिएर नेपालीहरू लाखौँको जनसङ्ख्यामा बस्ने अमेरिका, अस्ट्रेलिया, मिडल इस्टमा चाहिँ अहिले आएर चाहिँ हरेक महिना एउटा मुभी चाहिँ मिनिमम रिलिज भइरहेछ। कहिलेकाहीँ 2-3 विक्सको इन्टरभलमा पनि हुने गरेछ। बजार राम्रो हुँदैछ अहिलेसम्मको केसमा चाहिँ।
2081 सालमा यति धेरै चलचित्र बन्नुको कारण चाहिँ विदेशी बजार र विदेशी वितरकहरूले नेपाली चलचित्रहरूलाई त्यहाँ प्रदर्शन गराइरहँदाखेरि मेकरहरूमा थप ऊर्जा मिलेको छ र उनीहरूले चलचित्र बनाउन उनीहरू हौसिएका छन्।
हजुर हो।
र 21 सालको तपाईँहरूले जति पनि फिल्महरू बाहिर प्रदर्शन गराउनु भयो, कस्तो रह्यो त्यहाँको मार्केट, कस्तो रह्यो व्यापार? जति हौसिएर तपाईँले फिल्म लिनु भएको थियो त्यो अनुसारको पाउनुभयो कि पाउनु भएन, खास के थियो?
लास्ट इयर चाहिँ मेरो 11वटा मुभी थियो। त्यसमा चाहिँ नेपालको अस्ति निकालेको टप 10मा 6वटा परेको थियो भनेको राम्रै रेस्पोन्स हो होइन। त्यसपछिका अरू 5वटा मुभी पनि त्यति नराम्रो चाहिँ भएन। तर टेक्निकल्ली अलिकति अझै हामीलाई टाइममा मुभी प्रोभाइड गरिदिएको भए यसको बिजनेस चाहिँ अझ राम्रो चाहिँ हुने थियो जस्तो लाग्छ मलाई।
भनेको टाइममा मुभी उपलब्ध भनेको कस्तो खास? निर्माण पक्षले नेपालबाट तपाईँलाई पठाउनु पर्ने सामग्रीहरू टाइममा दिनु हुँदैन, के हो खास?
टाइमभन्दा पनि यस्तो हामीले चाहिँ एटलिस्ट एक हप्ता अगाडि माग्ने गरेका छौँ होइन। भन्न चाहिँ अब सुरुमा चाहिँ साइन गर्ने बेला त एक हप्ता अगाडि चाहिन्छ है भन्दाखेरि 2 हप्ता 3 हप्ता अगाडि नै हामी रेडी हुन्छौँ भन्ने कुरा पनि आउँछ। तर त्यो पोसिबल छैन। तर एटलिस्ट एक हप्ता अगाडि भयो भने के हुन्छ भने हामीले हलमा फाइल पठाइसकेपछि मजाले मार्केटिङ गर्नु मिल्यो। अब अहिलेको केसमा के भइरहेछ भने 3 दिन 4 दिन अगाडि मात्र दिने भइरहेछ होइन। अब लास्टमा चाहिँ अब त्यही टेक्निकल प्रब्लम इस्युजहरू त्यस्तो एक्सक्युजहरू मागिरहनुहुन्छ। तर अब यो सधैँभरि यस्तो भयो भने त हामी गर्न गाह्रो हुन्छ। अहिले विदेशमा नेपाली मुभी थिएटरहरू बिचमा फेमस किन छ भने ढिला आउँछ भनेर होइन। नेपाली मुभी भन्यो यो त ढिला आउँछ भनेर उनीहरू पहिल्यै एक्सपेक्टेसन त्यस्तो हुन्छ। तर त्यो सधैँभरि त्यस्तो भयो भने त एक दिन उनीहरूले फेरि हो चाहिएन हामीलाई नेपाली मुभी भनिदिन पनि सक्छ होइन। त्यो एउटा ठुलो रिस्क छ। अब मेकरहरूलाई त भनिरह सधैँभरि, अब एउटै मेकरले दुईपटक बनाउँदा पनि सेम मिस्टेक पनि भइरहेछ कि। अब त्यसलाई चाहिँ एकदम छिटो नै कसरी हुन्छ, अब बाहिर मेकिङको कामहरू सकाएपछि पोस्टको काम बाहिर गरेर हुन्छ अथवा नेपालमा त्यति धेरै टेक्निसियन हुनुहुन्न भने चाहिँ अब नयाँ टेक्निसियनहरू हायर गरेर हुन्छ कि यसलाई चाहिँ सल्भ गरिहाल्नुपर्ने चाहिँ अहिलेको अवस्था त्यस्तो छ।
हो, पहिला निर्माताहरूले अप्रोच गर्नुहुन्छ वा तपाईँहरूले पनि ल हामीलाई यो फिल्म चाहियो, तपाईँले घोषणा गर्नुभएको फिल्म चाहियो भन्नुहुन्छ, त्यसमा तपाईँहरूको रेटको एक खालको डिलिङ हुन्छ।
हजुर
त्यो बेलामा सबै बुदामा सहमति हुन्छ, तर फिल्म पाउने मामिलामा तपाईँले फिल्म नपाइरहँदाको अवस्थामा तपाईँले चाहँदा चाहँदै पनि त्यो फिल्मलाई समयमा प्रदर्शन गराउन सक्नु हुँदैन, त्यसपछिको तपाईँको एग्रिमेन्ट के हुन्छ?
हजुर, अहिलेसम्म चाहिँ अब यस्तो छ, हामी चाहिँ अब पर्सनल पुरानो रिलेसन हुन्छ नि, चिनजान, अब यहाँ नेपालमा त हामी त्यही हो, दाइ भन्ने भाइ भन्ने, त्यो रिलेसनले गर्दा हामी अलिकति हुन्छ नि लिगल एक्सनहरू लिन सकिरहेको छैनौँ अथवा त्यो हदसम्म पुगेका छैनौँ। तर अब लेटली चाहिँ यो अति नै गाह्रो भइरहेछ होइन। अर्को प्रब्लम के भइरहेछ, ल टाइममा सेन्सर त गर्नु पऱ्यो नि त, सेन्सर फाइल एउटा पठाइदिन्छ, तर भोलि फाइनल डिसिपी आउँदा चाहिँ त्यो रन टाइमै फरक भएको केस पनि रिसेन्टली दुईवटा मुभीमा त्यस्तो भयो। त्यो भनेको चाहिँ रन टाइम र सेन्सरको रन टाइम फरक पर्न बित्तिकै क्वेसन गर्छ उनीहरूले होइन। अब त्यस्तो त्यस्तो केसहरू चाहिँ अब फेरि फेरि आयो भने चाहिँ हामीलाई प्रब्लम हुन्छ। अब त्यो हामीले एग्रिमेन्टलाई पछि आएर उ गर्नुभन्दा पनि अब अहिले म मेन अहिले आएको रिजन चाहिँ जति पनि हाम्रो मुभीहरू छ योभन्दा पछाडि रिलिज हुने, अब त्यसको सबैको रिकन्ट्र्याक्ट गर्दैछु।
रिसेन्टली हामीले सुनेको बसन्तमा पनि समस्या भयो अरे।
बसन्तमा चाहिँ ठुलै समस्या भयो। बसन्तमा चाहिँ जुन दिन रिलिज थियो त्यही दिन नै फाइल दियो। त्यो भने त अब हलमा कसरी पठाउने, मेरो त युकेमा थियो, क्यानाडामा थियो, सेन्सर क्यान्सल भयो, सोज क्यान्सल भयो होइन। अब त्यसको हामी सल्लाह गर्छौँ प्रकाशजीसँग। त्यो भन्दैमा बसन्त मात्र नभएर बसन्तभन्दा यो स्पेसल्ली यो दसैँदेखि अहिलेसम्मको केसमा अलमोस्ट एभ्री मुभी सेम सिचुएसनमा छ। अब सारङ्गी चाहिँ हामी आफ्नै प्रोडक्सन भएको हुनाले हामी पहिल्यै तयारमा थियौँ, प्लस हामी एक हप्ता ढिला पनि रिलिज गरेका थियौँ। हामी यो पनि सोध्छौँ फेरि हामी एक सेम डे रिलिज गर्न रेडी छौँ कि एक हप्ता पछाडि राखौँ भन्दा होइन होइन सेम डे पनि भन्नुहुन्छ उहाँहरूले नै, तर सेम डे प्रोभाइड पनि गर्नुहुन्न। मैले सुने त नेपालमै पनि त्यही दिन नै रेडी भएको थियो। अब नेपालमा चाहिँ अलि सजिलो छ किनभने सबै अनलाइन डेलिभरी हो होइन, लिमिटेड हल छ, फोनमै कुरा गरेर मिलाउन सकिने केस छ। हाम्रोमा त्यो हुँदैन, हाम्रो त भनेको टाइममा पुगेन भने सो क्यान्सल, अनि त्यो त सो क्यान्सल भयो होइन, त्यसपछिको मुभीलाई पनि एफेक्ट गर्छ किनभने नेपाली भनेपछि अब त्यो सम्झिहाल्छ उनीहरूले होइन। बारम्बार एउटै एरर आइरहेपछि चाहिँ टेक्निसियन, उहाँको थिएटरको टेक्निसियनहरू पनि अब विकेन्डमा छुट्टी हुन्छ होइन, फ्राइडे रिलिजको छ बिहिबारसम्म पनि पुगेको छैन भने त उनीहरूले त्यो इजिली लिँदैन होइन। त्यो भएर यो चाहिँ सल्भ गरिहाल्नुपर्ने सिचुएसन छ अहिले।
अहिले देखिरहेको सिनारीमा चाहिँ खास फिल्म मेकरहरूले नेपालको डिस्ट्रिब्युटरसँग नेपालको विधा, नेपालको जति पनि परिवेश छ त्यसलाई हेरेर रिलिज मिति तय गर्नुपर्ने अवस्था थियो भने अब चाहिँ विदेशको पनि समय, विदेशको विधा होइन, विदेशलाई पनि हेरेर उनीहरूले रिलिज मिति मिलाउनु पर्ने अवस्था देखिएको छ।
हो,
किनभने यही साता पनि मैले तपाईँहरूसँगको देखिरहेको थिएँ मेकरहरू बसेर डेट फाइनल गरेको, जस्तै पहाड लगायतका फिल्महरूको।
राइट, हजुर
अब यो खालको हुन्छ नि, यो मिलाउने कामहरू चाहिँ कसरी सम्भव हुन्छ? किनभने विदेश र नेपालको सबै कुराहरू नमिल्न पनि सक्छ। अब चाहिँ नेपालमा भन्दा पनि बाहिरको डिस्ट्रिब्युटरले हामीलाई यो डेटमा चाहिँ फिल्म हालिदियो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो भन्ने खालको कुराहरू पनि गरिरहनु भएको भन्ने आइरहेछ नि।
हजुर। अब हाम्रो चाहिँ नेपालमा चाहिँ नेपाली, हिन्दी, एक दुईवटा इङ्ग्लिस हो म्याक्सिमम् होइन। बाहिर चाहिँ हप्तौँ पछि 10वटा 15वटा मुभी रिलिज भइरहेको हुन्छ। अब त्यही बेलामा 10वटा मुभीमा 5वटा चाहिँ एकदमै ठुलो मुभी छ भने हामीले हल पाउने चान्सेस कम हुन्छ। त्यो भन्नाले हामीले चाहिँ यहाँको भन्दा नि यहाँको फेस्टिभल क्यालेन्डर भन्दा पनि बाहिरको रिलिज क्यालेन्डर हेरेर चाहिँ हामीलाई सजिलो हुन्छ। अब अहिले हाम्रो जस्तो पहाडको कुरा गर्नुभयो, उहाँले चाहिँ हामीसँग एकदम अन्डरस्ट्यान्डिङमा जुन डेट नेपालमा पनि ठिक छ, बाहिर पनि, नेपालमा त अझ एक हप्ता अगाडि गर्दा झनै राम्रो हुन्थ्यो होइन, तर उहाँले बाहिरको लागि भनेर एक हप्ता पछाडि सार्नुभयो नेपालकै डेट पनि। त्यसै गरी जारीको पनि डेट फाइनल भयो होइन, अनि भोलि कोसे ढुङ्गाको रिलिज डेट आउँदैछ। यो भयो भने के हुन्छ, सेम डे रिलिजले चाहिँ एउटा बच क्रिएट गर्छ भनेर हामी चाहिँ सेम डे रिलिज, त्यसले चाहिँ बाहिर मात्र होइन कि बाहिरको रिलिजले नेपालमा पनि त्यो मेकरहरू आफै पनि भन्नुहुन्छ त्यो अलिकति डिफ्रेन्स चाहिँ निकाल्दो रहेछ।
अहिले तपाईँ लगायतको तपाईँको टिमले सेभेन सिज यो इन्टरनेसनल जुन कम्पनी खडा गरेरै अब यो नेपाली चलचित्रलाई विश्वव्यापी बजारमा लानुपर्छ भन्ने उद्देश्यले कामहरू गरिरहनु भएको छ। कहाँ कहाँ कुन कुन देशमा कसरी चाहिँ फिल्महरू देखाइरहनु भएको छ त्यसको पनि अलिकति भनिदिनुहोस् न।
हाम्रो चाहिँ मेजर मार्केट भनेको युएस, क्यानाडा एउटा टेरिटोरी भयो, अस्ट्रेलिया, न्युजिल्यान्ड अनि मिडल इस्टको 4वटा देश छ। यहाँ चाहिँ हाम्रो बक्स अफिस रिलिज हुन्छ, सकेसम्म सेम डे नेपालमा रिलिज भएको सेम डे, अझ अस्ट्रेलिया र मिडल इस्टमा त कहिलेकाहीँ एक दिन अगाडि पनि गर्न मिल्छ होइन। त्यो बाहेक चाहिँ अहिले एकदमै ग्रो भइरहेको मार्केटमा जापान पनि पर्छ, त्यहाँ हाम्रो सुभाषजीसँग हाम्रो काम हुन्छ हरेक मुभीमा। त्यसै गरी कोरिया अनि युरोपका विभिन्न देशहरूमा अहिले जति हाम्रो नेपाली पपुलेसन बढेर गइरहेछ त्यसले गर्दा मार्केट चाहिँ बढिरहेछ। युकेमा पनि अहिले रिसेन्टली हामीले रेगुलर बक्स अफिस रिलिज सुरु गरेका छौँ।
अहिलेसम्मको यो सिनारीलाई हेर्दाखेरि केही प्राविधिक कारणहरू, केही प्राविधिक कठिनाइ बाहेकको जे पेसा तपाईँले अँगालिरहनु भएको छ, जसरी फिल्म डिस्ट्रिब्युसन गरिरहनु भएको छ, यसमा सन्तुष्ट हुनुहुन्छ तपाईँ, तपाईँको टिम, तपाईँको कम्पनी?
सन्तुष्ट त छौँ होइन अहिलेसम्म, तर यो चाहिँ के भयो भने अहिले आएर यो पेसा चाहिँ पैसा मात्र भन्दा पनि यो हेडेक धेरै हुन थाल्यो क्या। तपाईँको रिलिजको बेला जहिले सुत्नै नपाउने तपाईँ देखिरहनु भएको छ, यो मेरो पाँचौँ पटक हो यो वर्ष होइन। ठुलो फिल्म रिलिज गर्न म नेपालै आउँछु बरु, किन उता त रात हुन्छ होइन, रातभरि बसेर यहाँ फलोअप गरिरहनुभन्दा यहीँबाट गर्न सजिलो हुन्छ भनेर। तर अब यो अलिकति हाम्रो मेकरहरूले यसमा ध्यान पुर्याउनु भएन टाइममा भने चाहिँ भोलि यो इन्टरनेसनल मार्केट जुन रूपमा अहिले गइरहेछ, हामी मात्र नभएर अरूहरू पनि इन्भेस्ट गर्नुभएको छ, फिल्मै बनाएर पनि देखाइरहनु भएको छ, त्यो चाहिँ एउटा दुर्घटना पनि हुन सक्ने चान्स चाहिँ मैले देखेको छु। सपोज यो टेक्निकल एरर भइराख्यो र कुनै दिन हलले ल Nepali movie thank you very much अबदेखि चाहिएन भनिदियो भने हाम्रो त यत्रो वर्षको लगानी गयो। प्लस अब बाहिरको मार्केटमा नेपाली मुभी चल्नु र नचल्नुमा उनीहरूलाई खासै फरक पर्दैन, किनभने एकदमै सानो मार्केट हो। हाम्रो लागि ठुलो भयो, हाम्रो त देशै सानो भयो हुनाले हाम्रो लागि ठुलो भएको छ, तर as a whole world wide market check गर्दा त हामी 0.01% 2%मा पर्ने हो। त्यो भावनाले चाहिँ यसलाई चाहिँ तुरुन्त मेकर्सहरूले चाहिँ कसरी हुन्छ टेक्निकल्ली फिक्स गर्नुपर्ने छ। अब हामीले चाहिँ अहिले मैले भने अघि अब भोलिदेखि हुने कुनै पनि मुभीको कन्ट्र्याक्ट भइसकेको छ भने पनि रिकन्ट्र्याक्ट गर्दैछौँ।
अब तपाईँहरूको रिकन्ट्र्याक्टका बुँदाहरू विशेष गरी के केमा तपाईँले अलिक बढी फोकस गर्दै हुनुहुन्छ मेकरहरूलाई?
मेकरहरूलाई मेन त यही भयो, टाइमली डेलिभरी गर्नु पर्यो होइन। एटलिस्ट 21 डेज अगाडि चाहिँ हामीलाई सेन्सर फाइल प्रोभाइड गरिदिनु पर्यो। सेन्सर फाइल प्रोभाइड गर्छु भन्दैमा त्यो एउटा फाइल पठाएर भोलि फेरि त्यसमै एडिट गरेर यहाँ चाहिँ अर्को सेन्सर नहोस् होइन। दोस्रो कुरा, इभन फाइनल फाइलमा पनि अहिले एक दुईवटा मुभी मैले नोटिस गरेको, हामीले देखाएको मुभी र नेपालमा अहिले चलिरहेको मुभीमा 15-20 मिनटको फरक छ भनेपछि त त्यो दुईवटा प्रोडक्ट भयो, त्यो त एउटा बनाएर दिइदिएको जस्तो पनि मात्र भयो होइन।
हो।
त्यसलाई चाहिँ यस्तो कमजोरीहरू गर्नु भएन। अब हामीले चाहिँ अहिलेलाई यसलाई कानुनी कुनै पनि नलिएर एउटा लेसनको रूपमा हामीले लिइरहेछौँ, तर भोलि त यो सधैँभरि यस्तो भयो भने त हामी लिँदैनौँ। त्यही भएर फाइनल डिसिपी फाइल जुन हलमा नेपालमा चल्छ त्यो चाहिँ हामीलाई 2 हप्ता अगाडि प्रोभाइड गरिदिनु पर्यो।
हो।
यो एउटा मेन बुँदा यो छ। अर्को चाहिँ रिलिज डेटमा पनि अब एक दुईजना मेकरहरू यस्तो पनि हुनुहुँदो रहेछ, अब साइन गरिहाल्यो, रिलिज डेट चाहिँ डिस्ट्रिब्युटरले तोक्ने हो, त्यो नेपालको होस् या विदेशको होस् होइन, अथवा नेपाल र विदेशको मिलेर डिसाइड गर्यो भने त झनै राम्रो। अब रिलिज डेट आफ्नै पारामा राखिदिने, हाम्रो अर्को मुभी हुँदाहुँदै सेम डेटमा ल्याएर राखिदिने, यस्तो पनि केयरलेसनेस भइरहेछ, जुन कुरा अब भोलि पर्सिमा टुङ्गाउनु पर्नेछ। जस्तो दसैँमा त्यस्तो भइरहेछ, हाम्रै दुईवटा मुभी परेका छन्, त्यसलाई पनि सोच्नु पर्यो। किनभने एकपटक अब पैसा लिइसकेपछि जे पाए त्यही गर्नु भएन, किनभने यो करोडौँको लगानीमा चाहिँ हामीले त 2 दिनमै करोड उठ्ने नउठ्ने थाहा हुन्छ नि त।
हो।
त्यो भावनाले यसलाई अलि सिरियसली लिइदिनुहोस् होइन। अनि ओभर कन्फिडेन्सले पनि एक दुईवटा मुभी बिग्रियो होइन, त्यसलाई पनि हेरिदिनुहोस्।
बिग्रेका छन्।
मुभीलाई टाइममा हुन्छ नि, टाइम दियो भने राम्रै मुभी बनिरहेछ, तर केयरलेसनेस के भइरहेछ, लास्टको 2 हप्तामा काम सुरु गर्छ क्या, त्यसले चाहिँ भ्याउँदैन।
तपाईँहरूको कम्पनीले वितरण गरिरहेका फिल्महरू, रिलिजको सङ्घारमा रहेका, लिस्टमा रहेका फिल्महरू कुन कुन छन्, अहिले अब रिसेन्टली बाहिर कुन कुन फिल्म लागिरहेको छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
अहिले चाहिँ युएसमा चाहिँ भोलिदेखि एन्जिला चल्दैछ, इस्ट कोस्टदेखि वेस्ट कोस्टसम्म अलमोस्ट 40 लोकेसनमा। एन्जिला पछि चाहिँ हाम्रो उनको स्वेटर छ मे 9। त्यसपछि आउने मुभी भनेको भदौमा एउटा आउँदैछ, तिजमा, आज नै घोषणा हुँदैछ डेट। अनि दसैँमा जारी भइहाल्यो, तिहार लगत्तै हाम्रो पहाड भइहाल्यो।
पहाड हजुर।
त्यसपछि चाहिँ हामी चाहिँ अहिले हल्का ब्रेक लिएर मुभी पनि छैन खासै अनाउन्स भएको, अनि एक दुईवटा मात्र गर्ने यो वर्षलाई पुगिसक्यो भन्ने सिचुएसनमा छौँ हामी।
अन्तमा केही छ केही भन्नुपर्ने कुराहरू तपाईँको तर्फबाट, कम्पनीको तर्फबाट मेकरहरूलाई कसैलाई केही भन्नुपर्ने कुराहरू छ?
मेकरहरूलाई पनि खासै यो सबैलाई भन्न खोजे होइन, राम्रो प्रोफेसनल मेकरहरू पनि हुनुहुन्छ, तर यो देखिएको यस्तो केस देखिने चाहिँ जनरली चाहिँ फर्स्ट टाइम मेकरहरूलाई भइरहेछ। अनि अहिले मैले लेटली देखेको जो फर्स्ट टाइम मेकर हुनुहुन्छ उहाँ नै ओभर कन्फिडेन्स भएको देखेर चाहिँ, तर हामी त सम्झाउँछौँ नि यस्तो यस्तो छ है, तिमीहरू फर्स्ट टाइम बनाइरह हो, यस्तो प्रब्लम आउँछ, साउन्डको प्रब्लम आउँछ, कलर प्रब्लम आउँछ, हलबाट यसरी मुभीहरू भएको रेकर्डहरू छ पहिला भन्दा भन्दै पनि उहाँहरूले केयरलेसनेस गरेर चाहिँ त्यो रेस्पोन्सिबिलिटी चाहिँ नलिएको जस्तो हामीलाई फिल भएको छ। किनभने मुभी बिकिसक्यो, पैसा आइहाल्छ हामीलाई जस्तो कुरा देख्छु कि मैले। अब कराउन जाँदा चाहिँ अब कम्प्लेन भनौँ न, कराउन गर्दा चाहिँ अब सरी यस्तै भयो, अर्को पटक भन्नेले चाहिँ हाम्रो पैसा उठ्दैन अथवा हाम्रो पैसाको त कुरै छोडिदिउँ, अब त्यो मेहनत हुन्छ नि। यो चाहिँ मलाई सबैभन्दा ठुलो डर चाहिँ यो जुन भइरहेछ सिस्टम मिलेको छ वर्ल्ड वाइड रिलिजको, सेम डे रिलिजको, यो बिग्रेला कि भन्ने हो। किनभने अहिले तपाईँ हेर्नु जति पनि मुभीको अनाउन्समेन्ट भएको छ सबैको चाहना छ कि म वर्ल्ड वाइड मार्केटमा बेच्छु, थोरै पैसा त्यहाँबाट पनि उठाउँछु, थोरै पैसा डिजिटलबाट उठाउँछु भन्ने छ। तर त्यो मार्केटै ध्वस्त भयो भने त त्यो एउटा ठुलो नोक्सान हो चलचित्र उद्योगको लागि। त्यसलाई चाहिँ प्लिज राम्रोसँग हुन्छ नि तपाईँहरूले बरु टाइम लिनुहोस्, सुरुमै डेट किन हाल्नु पर्यो, पछि हाल्नुहोस् डेट। हाम्रो तुलसी दाई रिलिज गर्ने डेट अस्ति फिक्स गर्नुभयो, तर सुटिङ सक्यो नि त, सुटिङ अगाडि नै डेट हालिदिएको भए पनि हुन्थ्यो। तर सुटिङ सकेर अब यति दिनमा चाहिँ मेरो यो काम सकिन्छ, यति दिन, अनि एक महिना चाहिँ म मार्केटिङमा राख्छु भनेर त्यसरी डेट राख्नुहोस्। अहिले हामीलाई मात्र होइन उहाँहरूलाई पनि प्रब्लम छ, उहाँहरूले बुझिरहनु भएको छ कि छैन। जस्तै यो लास्टको विकमा उहाँहरू टेक्निकल प्रब्लममा, अझ अहिले त टेक्निकल पनि छ, अर्को यो अदालत कोही जानु परेको छ, कोही चाहिँ सोसल मिडियामा हुन्छ नि ट्रोल हुनु परेको छ, यसमा जाँदाखेरि चाहिँ आफ्नो काममा ध्यान नपुगेको जस्तो मलाई लागिरहेछ। मार्केटिङ लास्ट विकको मार्केटिङ चाहिँ गर्न पाइरहेको छैन धेरै मुभीले होइन। अब त्यो भावनाले यो कुरा, यो टेक्निकल प्रब्लमहरू सल्भ गर्दा चाहिँ यो विदेशमा मात्र नभएर तपाईँहरू आफैलाई पनि नेपालकै बिजनेसमा पनि यसले चाहिँ फरक पार्छ भन्ने कुरा चाहिँ हो, यसलाई राम्रोसँग बुझिदिनु होला। अर्को त अब दर्शकहरूलाई धन्यवाद होइन, नेपाली दर्शकहरू यसरी हेरिदिनुहुन्छ मुभी कि टाइममा लगाइदिनु पऱ्यो, उहाँहरूलाई थाहा हुनु पऱ्यो मुभी चल्दैछ भनेर, मुभीको कन्टेन्ट राम्रो हुनु पऱ्यो, मार्केट राम्रो छ, अझ राम्रो हुन्छ, तर यहाँ चाहिँ फाइनल फिक्स हुनु पऱ्यो, नेपालबाट भइरहेको यो प्रब्लमहरू चाहिँ फिक्स हुनु पऱ्यो।
प्याट्रिक सुवेदी लगायतका व्यक्तिहरू नेपाली चलचित्रलाई विश्व बजारमा पुर्याउन आफ्नो सम्पूर्ण काम धन्दा नै छाडेर लागि परिरहेका छन्। त्यसैले जति सजिलै यो देशका लागि हाम्रो चलचित्रको रेट यति, अर्काको लागि यति भनेर सकेसम्म पहिला नै सबै पैसा लिन पाए हुन्थ्यो भन्ने गर्नुको साटो आफ्नो तर्फबाट गरिदिनुपर्ने सबै प्राविधिक काम समयमा नै सकाएर विदेशी वितरकलाई दिन सके, उनीहरूले भने जस्तो प्रचार सामग्री उपलब्ध गराउन सके सबैको भलो हुने थियो। नत्र प्याट्रिक सुवेदी लगायतका व्यक्तिहरू जुन ऊर्जाका साथ लागिरहनु भएको छ त्यसमा कमी आयो भने घाटा हामीहरूलाई नै हो। जे होस्, अब भने प्रसङ्ग वैशाख 12 गतेको। दर्शकवृन्द, वैशाख 12 गते दुई चलचित्रहरू खेल र भुटान लाग्दैछन्। सुरुमा चर्चा खेलको गरौँ। वैशाख 12 गतेबाट प्रदर्शनमा आउने चलचित्र खेलले किशोर उमेरको निर्दोषपन, मित्रता, डर, रहस्य र विद्रोहको यात्रालाई प्रस्तुत गर्न खोजेको छ। चलचित्र खेलको कथा खेल केवल रमाइलोको लागि मात्र होइन, यहाँको खेल एक यस्तो संसार हो जहाँ विगतको साँचो वर्तमानको रहस्य पनि बनिरहेको हुन्छ, जसले गर्दा चलचित्रले उठाउन खोजेको विषयवस्तु कस्तो हो, यसको प्रस्तुतिकरण कस्तो छ भन्ने विषयमा दर्शकहरूले चासो दिइरहेका छन्। चलचित्र खेलको ट्रेलर र पोस्टरबाट रहस्य, सस्पेन्स, अध्यात्म र नेपाली लोककथाको सम्मिश्रणमा दर्शकहरूलाई आकर्षित गरिरहेको छ। चलचित्रले होस्टेलमा बस्ने विद्यार्थीहरूको कथालाई पनि प्रस्तुत गर्छ। जे होस्, चलचित्र खेलका केही मुख्य कलाकारहरूले भने चलचित्रभित्रको आफ्नो अनुभव हामीसँग यसरी साटेका छन्।
मेरो नजरमा चलचित्र खेल चाहिँ मनको एउटा भाव हो, सानो सानो फिलिङ्स हो, जसलाई चाहिँ हामीले जसरी पनि खेलाउन पाइयो, जसरी पनि उतार्न पाइयो होइन। जसरी हामी विभिन्न क्यारेक्टरहरूले आफआफ्नो तरिकाले आफआफ्नो फिलिङ्सलाई सेयर गरेको छ, भावलाई उतारेको छौँ, त्यही नै हो खेल मेरो लागि चाहिँ।
नेपाली सिनेमाको लागि आफैमा एउटा एक्सपेरिमेन्ट हो।
एक्सपेरिमेन्ट इन अ सेन्स, अहिले जति पनि हाम्रो सिनेमामा आइरहेका छन् चलचित्र, एकदमै इनोभेटिभ खालको, नयाँ खालको, त्यसमध्ये खेलले पनि एउटा आफ्नो राम्रो ठाउँ जमाउन सक्छ जस्तो लाग्छ। किनभने यहाँका पात्रहरू सबै महिला पात्रहरू, जुन आफ्नो हाई स्कुलमा उनीहरूले बिताएका पलहरू अनि त्यही बिताएका पलहरूमा उनीहरूले लिएको एउटा डिसिजन, उनीहरूले गरेको एउटा त्यस्तो क्रियाकलाप जसले चाहिँ उनीहरूको जिन्दगी नै परिवर्तन गर्छ। हो त्यो कुराहरूलाई समेटेर एउटा फन प्याकेज, एउटा एकदमै थ्रिल, अलिअलि माइथोलोजीको एलिमेन्ट, अलिअलि हरर सबै मिसाएर एउटा भरपुर प्याकेज बनाएका छौँ। त्यसैले मलाई लाग्छ यो आफैमा एक्सपेरिमेन्ट हो, नयाँ किसिमको एक्सपेरिमेन्ट हो।
बौद्धिक नायिकाको परिचय समेत बनाएकी अभिनेत्री सुरक्षा पन्तले खेलमा जिना नामकी युवतीको भूमिका निभाएकी छन्। जिना सधैँ जान्ने मानिन्छे, तर उसले जान्ने गरेका कुराले पनि कहिलेकाहीँ बिगार ल्याउँछ।
मेरो क्यारेक्टरको नाम जिना हो। जिना भन्ने क्यारेक्टर चाहिँ I'm sure हजुरहरू सबैले रिलेट गर्नुहुन्छ होला। फ्रेन्ड सर्कलमा पनि there is always this one person जसलाई चाहिँ सबै कुरा थाहा छ भन्ने हुन्छ, अनि केही चिज सोध्नु पऱ्यो भने पनि उसलाई गएर सोध्ने अथवा that's a smart kid भन्ने खालको एउटा पर्सेप्सन भएको किड जहिले पनि हुन्छ। जो बढी जान्ने हुँदाखेरि चिजहरू बिग्रिन्छ कहिलेकाहीँ होइन, अनि that happens in Khel. So Jina is someone who is very curious अनि स्टडियस पनि छ। She loves to explore, she believes in lots of thing जुन चाहिँ रियल लाइफमा एक्जिस्ट गर्दैन। So she is very mysterious character भन्दा पनि हुन्छ। अनि इन्टायरली त्यो खेललाई एक किसिमको भनौँ न निर्देशन गर्नलाई अथवा त्यसलाई अगाडि बढाउनलाई अथवा त्यसलाई बिगार्न बचाउन चाहिँ जिनाको ठुलो रोल छ खेलमा।
यस्तै अभिनेत्री मोनिका थापाले भने खेलमा योगना नामको पात्र निभाएकी छन्। योगनाको पात्रले भावनामा बगेर होइन सोचेर जीवन चलाउनु पर्छ भन्ने सन्देश पनि दिन खोज्छ रे।
सन्देश भन्दा त्यो सन्देश भन्दा पनि कस्तो छ भनेपछि अब यो कस्तो हुन्छ, सबैमा त्यो ग्रुपमा हुन्छ नि त होइन, एकजना एकदम मिलाएर बस्ने। अब सन्देश भन्दा त्यो वाला एकदम यही हो भन्ने चाहिँ हुँदैन, तर धेरै धेरै एकदम इमोसनली हरेक कुरामा लागि पर्नु चाहिँ हुँदैन, इमोसनली फुल हुनु हुँदैन भन्ने चाहिँ सायद सिक्नुहुन्छ होला।
चलचित्रमा सुरक्षा पन्त, मोनिका थापासँगै हेना नगरकोटी, समापिका गौतम लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। सँगसँगै मिथिला शर्मा, भोलाराज सापकोटा, सरिता गिरी, समीक्षा राई, निकिता आचार्य लगायतका अन्य थुप्रै कलाकारहरूले समेत खेलमा अभिनय गरेका छन्। चलचित्र खेललाई लेविस राज महर्जन र आशिष राज महर्जनले निर्माण गरेका हुन् भने कुणाल राज गुरुङ र रईस राज महर्जन चलचित्रका सहनिर्माताहरू हुन्। चलचित्रलाई अनुराग प्रधान र आस्था श्रेष्ठले संयुक्त रूपमा निर्देशन गरेका हुन्। चलचित्र भुटान घर हराएको कथाको ट्रेलर सार्वजनिक गरिएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलरमा राजनीतिक परिस्थितिले घरबार विहीन हुन बाध्य शरणार्थीको कथालाई प्रस्तुत गरिएको छ। 3 मिनट लामो ट्रेलर चलचित्रका मुख्य पात्र हरिवंश आचार्य वरपर घुमेको छ। चलचित्रमा हरिवंशका अलावा अमेरिकी अभिनेता ब्रुस डन पनि देखिएका छन्। जे होस्, चलचित्र भुटानलाई विनोद पौडेलले निर्देशन गरेका हुन्। यसअघि चलचित्र साँगुरोको लेखन तथा बुलबुलको निर्देशन गरेका पौडेलले निर्देशन गरेको भुटान दोस्रो चलचित्र हो। चलचित्रमा हरिवंश आचार्यको मुख्य भूमिका छ। हरिवंश सँगसँगै अदिति प्याकुरेल, दयाहाङ राई, रिचा घिमिरे, पूजा चन्द लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्र यही वैशाख 12 गतेबाट प्रदर्शनमा आउने भएको छ। यसैबीच चलचित्र भुटानको प्रचार प्रसार गर्ने सिलसिलामा हालै चलचित्र भुटान टिम शरणार्थी शिविर बेलडाङ्गी झापा पुगेको छ। शिविरमा कथा घेरा नाट्य समूहले उनीहरूकै कथा व्यथामा आधारित रहेर प्लेब्याक थिएटर प्रस्तुति समेत दिएको थियो। कार्यक्रममा उनीहरूले चलचित्र भुटानको गीत र ट्रेलर पनि हेरेका थिए। सो हेरिसकेपछि उनीहरूले पनि आफ्नो देश फर्कन नपाउँदाको पीडा र शिविरमा अनागरिक भएर बस्नु पर्दाका आफ्ना व्यक्तिगत कथा व्यथा सुनाएका थिए।
हामी राष्ट्र र राष्ट्रियता विहीन भइसकेका हामी एक शरणार्थी र दोस्रो कुरो हामी यहाँ बसेको 33-34 वर्षको अवधि लगभग पुगेको छ। यसरी नै आफ्नो राष्ट्र र राष्ट्रियताको मायालाई साँठगाँठ राख्दै विशेष माटोको ममतालाई अगाडि जोड्न पाए अति राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ महसुस हुन्छ।
कार्यक्रम रजतपटमा हो भने पालो सिनेमा सारांशको। वैशाख 19 गतेबाट प्रदर्शनमा आउने चलचित्र झिल्कोको नयाँ पोस्टर सार्वजनिक गरिएको छ। चलचित्र झिल्कोले संवेदनशील विषय उठान गरेको छ, जहाँ स्कुले पोसाकमा एक बालिका हातमा मोबाइल बोकेर प्रस्तुत भएकी छन्। त्यसको पछाडि एक वृद्ध पुरुषलाई भावुक अनुहारमा प्रस्तुत गरिएको छ। चलचित्रले प्रविधिको कुलत र त्यसले निम्ताउने पारिवारिक टकरावलाई प्रस्तुत गर्न खोजेको छ। चलचित्र झिल्कोलाई यादव कुमार भट्टराईले निर्देशन गरेका हुन्। यादवले यसअघि ऐतिहासिक कथामा बनेको चलचित्र झोला निर्देशन गरेका थिए। चलचित्र झिल्कोमा आयुषी ढकाल, सुनिल पोखरेल, वर्षा शिवाकोटी, विशाल पोखरेल, भलाराज सापकोटा, जानवी बस्नेत लगायतका कलाकारहरूको अभिनय रहेको छ। वर्ष 2081 सालमा चलचित्र ज्वाइँसाब र कारसाङमा देखिएका अभिनेता जितु नेपाल अब वर्ष 2082 मा भने नयाँ चलचित्र कार्की साइलामा देखिने भएका छन् र उनले 2082 सालमै छायाङ्कनमा जाने अर्को चलचित्र परालको आगोमा समेत सम्झौता गरिसकेका छन्। जितु नेपाल चलचित्र कार्की साइलाको मुख्य भूमिकामा अनुबन्धित भएका छन्। चलचित्र कार्की साइलालाई राजेन्द्र बस्नेतले निर्देशन गर्दैछन्। चलचित्रको मुख्य पात्र एक भरिया हो र चलचित्रमा जितुले भरियाको भूमिका निभाउँदैछन्। फुर्बा छिरिङ लामाको डेब्यू निर्देशनमा तयार भएको चलचित्र जारको ट्रेलर सार्वजनिक गरिएको छ। गत साता काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको 2 मिनट 8 सेकेन्ड लामो ट्रेलर सार्वजनिक गरिएको हो। सार्वजनिक ट्रेलरमा चलचित्रका मुख्य कलाकारहरू सौगात मल्ल, अनुप विक्रम शाही र भारतीय राष्ट्रिय चलचित्र पुरस्कार विजेता अभिनेत्री गीताञ्जली थापालाई प्रस्तुत गरिएको छ। साहित्यकार इन्द्रबहादुर राईको ऐतिहासिक कथामा आधारित चलचित्रको ट्रेलरले दर्शकलाई केही आकर्षित गर्ने देखिन्छ। ट्रेलर सार्वजनिक कार्यक्रममा बताइए अनुसार निर्माण टिमले यो चलचित्रको पोस्ट प्रडक्सनमा मात्रै करिब 4 वर्ष समय खर्चिएका थिए रे। चलचित्र जारको कथा सन् 1800 को दशकमा नेपाली समाजमा घटेको घटनामा आधारित रहेको छ। तत्कालीन समाजको परिवेश सुहाउँदो प्रस्तुति चलचित्रको ट्रेलरमा समेत चित्रण गरिएको छ। चलचित्र जार यही वैशाख 26 गतेबाट नेपालसँगै विश्वभर प्रदर्शनमा आउने जानकारी प्राप्त भएको छ। दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्र के घर के डेरा घर नम्बर 2 को टिजर सार्वजनिक भएको छ। 1 मिनट 44 सेकेन्ड लामो टिजरले चलचित्रको कथावस्तुलाई प्रस्तुत गरेको छ। काठमाडौँमा घर हुने र डेरामा बस्ने पात्रहरूको सङ्घर्ष, दुःख, पीडा र वियोगको कथा चलचित्रले उठान गर्न खोजेको टिजरबाट अनुमान गर्न सकिन्छ। उपन्यासकार बुद्धि सागरको लेखन रहेको चलचित्रमा कलाकारहरू खगेन्द्र लामिछाने, निश्चल बस्नेत, उपासना सिंह ठकुरी, आर्यन सिगदेल, केके अधिकारी, प्रकाश घिमिरे, सृजना नापित, सञ्जोग रसाइली लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई नकिम उद्दिन र किरण महर्जनले निर्माण गरेका हुन् भने युवराज कार्की चलचित्रका कार्यकारी निर्माता हुन्। Apple entertainment, A plus entertainment र नटराज क्रिएसनको संयुक्त ब्यानरमा निर्माण भएको यो चलचित्र 2082 साल जेठ 2 गतेबाट प्रदर्शनमा आउने तयारीमा छ। आगामी जेठ 2 गतेबाट प्रदर्शनमा आउने चलचित्र हेलो काशीरामको टिजर सार्वजनिक गरिएको छ। चलचित्रको 2 मिनट 5 सेकेन्ड लामो टिजर सार्वजनिक गरिएको हो। सार्वजनिक टिजरमा देशमा व्याप्त राजनीतिक व्यथितिमाथि कटाक्ष गरिएको छ। कमेडी जनड्रामा निर्माण भएको चलचित्रमा दिलीप रायमाझीको मुख्य भूमिका रहेको छ। रिम विश्वकर्माको लेखन तथा निर्देशनमा तयार भएको चलचित्रमा दिलीपसँगै सुरवीर पण्डित, रामचन्द्र अधिकारी, सुशील पोखरेल, उमेश राई, अर्जुन गुरुङ लगायतका कलाकारहरूको समेत अभिनय रहेको छ। वैशाख 26 गते विश्वव्यापी रिलिज हुने चलचित्र उनको स्वेटरको काफले शीर्षकको नयाँ गीत सार्वजनिक गरिएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको गीत रिलिज गरिएको हो।
युवराज काफ्लेको शब्द, झुमा लिम्बूको संगीत रहेको गीतमा झुमा र सुजन चापागाईको स्वर रहेको छ। गीत सार्वजनिक कार्यक्रममा संगीतकार एवं गायिका झुमा लिम्बू र गायक एवं संगीतकार सुजन चापागाईले यो गीत प्रत्यक्ष गाएर सुनाएका समेत थिए। कार्यक्रममा चलचित्रका निर्देशक नवीन चौहानले काफ्ले शब्द केवल गीतको शीर्षक नभई समाजको एउटा प्रतिबिम्ब भएको समेत बताएका थिए।
हामीले काफ्ले भनेर थरको रूपमा मात्र राखेका छैनौँ, एउटा समाजको प्रतिबिम्ब बिम्बको रूपमा पनि आएको छ।
यता संगीतकार तथा गायिका झुमा लिम्बूले भने काफ्ले गीत उनको बाल्यकालको सम्झनासँग जोडिएको बताएकी थिइन्।
मेरो बाल्यकाल पनि यहीँभित्र पसेको जस्तो लाग्छ, जस्तै भाँडाकुटी खेल्दादेखिको यता आउँछ नि 10-12 वर्षको उमेर बिच, त्यही छ यो गीतभित्र लगभग लगभग।
यस्तै चलचित्रका अभिनेता विपिन कार्कीले भने चलचित्रमा काम गर्दा निकै नै रमाइलो अनुभव भएको बताएका थिए।
उनको स्वेटरसम्ममा काम गरिरहँदाखेरि एकदमै मलाई रमाइलो भयो र आर्टमान्डुसँग जोडिँदाखेरि एकदमै एउटा राम्रो टिमसँग जोडिएको अनुभूति पनि भयो।
यस्तै चलचित्रकी अभिनेत्री मिरुणा मगरले भने यस गीतसँग आफ्नो भावनात्मक सम्बन्ध रहेको उल्लेख गरेकी थिइन्।
अलिकति इमोसनली पनि अट्याच छु, किनभने यो जुन अघि रैथाने भाका भन्नुभएको छ, मेरो खुद मेरो बाजेले बजैले गुनगुनाउने भाका पनि हो। मेरो पूर्व डाँडा बजार धनकुटाको हो म चाहिँ, त्यहाँनिर गुनगुनाउनु हुन्थ्यो रे भन्ने सुनेको मम्मी बाबाले भन्नुहुन्थ्यो। त्यसैले यो गीत चाहिँ झनै स्पेसल छ मेरो लागि।
जे होस्, आठमाण्डु प्रालीको पहिलो फिचर चलचित्रका रूपमा उनको स्वेटर निर्माण गरिएको हो। चलचित्रमा विपिन कार्की र मिरुणा मगरसँगै विल्सन विक्रम राई, एलेक्स पारस, परीक्षा लिम्बू, सुनिल पोखरेल, माउसे गुरुङ, प्रेम सुब्बा लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्रका लेखक एवं निर्देशक नवीन चौहान हुन्। चलचित्र मैना निर्माण घोषणा गरिएको छ। राजेन्द्र ढकाल राहुलले चलचित्र मैनाको निर्माण गर्न लागेका हुन्। चलचित्रको थिम पोस्टर सार्वजनिक गर्दै चलचित्र निर्माणको घोषणा गरिएको थियो। चलचित्र मैनालाई चन्द्रकुमार भट्टराईले निर्देशन गर्दैछन्। उनको यो डेब्यू निर्देशन हो। भट्टराईले यसअघि समर लभ, मारुनी, राजा रानी, सेतोबाघ लगायतका चलचित्रहरूमा मुख्य सहायक निर्देशकका रूपमा काम गरिसकेका छन्। चलचित्रमा को को कलाकारहरू रहनेछन् भन्ने कुरा भने निर्माण पक्षले खुलाएको छैन। वेब सिरिज घर बट इन अमेरिकाको ट्रेलर सार्वजनिक गरिएको छ। बुधबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै उक्त वेब सिरिजको ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलरले अमेरिकामा बसोबास गर्ने नेपाली परिवारको कथालाई प्रस्तुत गरेको छ र वेब सिरिज घर but in America MSM video app मार्फत रिलिज हुने भएको छ। वेब सिरिज घर बट इन अमेरिकालाई बिमलेश अधिकारीले निर्देशन गरेका हुन् र वेब सिरिजमा बिमलेशको मुख्य भूमिका समेत रहेको छ। बिमलेश सँगसँगै वेब सिरिजमा अरुणिमा लम्साल, राधा लम्साल भाबु, खेम शर्मा लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। नेपालमा पहिलो पटक विभिन्न उमेर समूहका लागि अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मोडल टुरिज्म एम्बेसडर वर्ल्ड 2025 सम्पन्न गरिएको छ। फेसन एराको आयोजनामा सम्पन्न यो प्रतियोगितामा नेपालसहित 6वटा देशको सहभागिता रहेको थियो। प्रतियोगितामा 4 वर्षदेखि 50 वर्षभन्दा माथिका विभिन्न उमेर समूहका प्रतियोगीहरूले 9वटा समूहमा सहभागी भएका थिए। 4 चरणमा सम्पन्न भएको प्रतियोगिताको पहिलो चरणमा सहभागीहरूले आफ्नो राष्ट्रिय पोसाकमा परिचय दिएका थिए भने दोस्रो चरणमा अफिसियल टी-सर्ट राउन्ड, तेस्रोमा जिग राउन्ड तथा अन्तिम चरणमा डिज्नी पोसाकमा प्रस्तुत भएका थिए। फेसन एराले यस कार्यक्रम मार्फत सौन्दर्य प्रतियोगितालाई पर्यटन प्रवर्धनसँग जोड्दै नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गर्न खोजेको बताइएको छ। हवस् त आजका लागि यति नै। वर्ष 2082 को यो हाम्रो पहिलो कार्यक्रम के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी साता पनि थप नयाँ गतिविधिसहित कार्यक्रममा उपस्थित हुने नै छौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
App partner Malko app in association with Seven Seas International Films.
तपाईँलाई नेपाली सामान चाहिएको छ? हैट, किन पिर गर्नुहुन्छ? आजै मलको एप डाउनलोड गर्नुहोस् र आफूलाई चाहिएको सामान तुरुन्तै अर्डर गर्नुहोस्। फ्री डेलिभरी अमेरिकाभरि।